च्याप्टर 25 को पहिला मिनिङ हेरौँ, त्यसपछि गएर सर। अब त्यो 25मा त्यस्तो केही पनि छैन, एकदम इजी छ। विदेशी मजदुरहरूको लागि सहायता केन्द्रहरूको बारेमा भनेको छ। एकदम इजी नै छ, सजिलो तरिकाले दिएको छ, सजिलो पनि छ एकदम है। र सरसर्ती जाउँ होइन। ल सुरुमा वेगुकिन भनेको छ, यो भनेको विदेशी भइहाल्यो होइन, वेगुकिन भनेको विदेशी भइहाल्यो। त्यसपछि खुल्लोजा भनेको श्रमिक, कामदार, मजदुर भनेर बुझ्दा हुन्छ है, मजदुर भनेर बुझ्दा भयो। यसलाई नोदोङजा पनि भन्न सक्छौँ है। नोदोङजा भनेको नि श्रम गर्ने व्यक्ति है, अथवा छाकप्चा भनेको पनि कामदार है, काम गर्ने व्यक्ति भनेको। नोदोङजा, खुल्लोजा अनि छाकप्चा भनेको यो तिनटै भनेको चाहिँ काम गर्ने व्यक्ति भनेर भने है, कर्मचारी, काम गर्ने व्यक्ति भन्छ नि त्यस्तो भनेको। र यो छिओन भनेको सहायता भन्छ है, छिओन भनेको सहयोग अथवा सहायता, सहायता है हैन। छिओन, अब छिओन आधा भनेको त सहयोग गर्नु अथवा सहायता गर्नु, हेल्प गर्नु भन्ने भइहाल्यो। खिगवान भनेको अङ्ग पनि हुन्छ, स्वास्थ्य संस्था पनि हुन्छ है, संस्था पनि हुन्छ, अङ्ग पनि हुन्छ है। फेरि त्यो फेरि कहिलेकाहीँ हामीले अस्ति पढेको थियौँ सिन्छे खिगवान भनेर, यो शरीरका अङ्गहरू भनेको थियो त्यति बेला है, शरीरका संस्था भन्नाले शरीरका अङ्ग भनेको थियो भने अहिले चाहिँ यो चाहिँ सहायता संस्था अथवा सहायता केन्द्र। खेयुक भनेको चाहिँ शिक्षा अथवा तालिम भनेर बुझ्छौँ है। खेयुक अनि यसलाई हुल्यान पनि भन्छ है। हुल्यान भनेको नि प्रशिक्षण, प्रशिक्षण भनेको के हो त? ट्रेनिङ हो कि, तालिम हो कि एउटा है। प्रशिक्षण भनेको एउटा के हो त? ट्रेनिङ अथवा तालिम हो। खेयुक अथवा हुल्यान भनेको त तालिम, शिक्षा एउटा तालिम भइहाल्यो। सुअप कक्षा अथवा पढाइ भइहाल्यो। वैगुक इल्यक साङदाम सेन्टर भनेको यो इल्यक भनेको जनशक्ति हो है। यसको मिनिङ चाहिँ इल्यकको मिनिङ चाहिँ जनशक्ति भन्ने बुझिन्छ। यसलाई इनर्यक नपढेर इल्यक पढिन्छ। इल्यक भनेको जनशक्ति। अब जनशक्ति भनेकै को हो त? कामदार हो। जनशक्ति भनेकै कामदार हो। वैगुक इल्यक छियोन भनेको वैगुक विदेशीको, इल्यक विदेशी मजदुरहरूको अथवा विदेशी श्रमिकहरूको, साङदाम भनेको परामर्श के, जस्तै केही भयो कम्पनी चेन्ज गर्नु पर्यो, कसरी चेन्ज गर्ने परामर्श लिने, बसाइ सर्नु पर्यो कसरी बसाइ सर्ने परामर्श लिनु पर्यो, यो भनेको साङदाम सेन्टर त भइहाल्यो। यो मोजिबको मिनिङ भर्ती पनि हुन्छ, नाम दर्ता अनि आवेदन, यो तिनटै कुराहरू हुन्छ है। जस्तो कसैले चाहिँ मोजिब भन्छ भने त्यहाँ चाहिँ रोजगार खुलेको छ, आवेदन आएको छ, भर्ती खुलेको छ भन्ने अर्थ लगाउँछ मोजिबको मिनिङ, त्यस्तो पनि लाग्छ है। हाङ्गुक खेयुक कोरियन भाषाको शिक्षा, मुनुवा छेयम सांस्कृतिक अनुभव, संस्कृतिको अनुभव के होइन, कल्चरल प्रोग्राम भन्छ नि, के छ त कल्चर होइन, संस्कृति के छ त, त्यो कुरा भयो। खेयुक खिगान भनेको शिक्षाको अवधि, यो सिगान भनेको 24 घन्टालाई बुझिन्छ भने यो खिगान भन्यो भने यो चाहिँ दिनहरूलाई बुझिन्छ कि कति दिन त, एक दिन, दुई दिन, तिन दिन, चार दिन, कति दिन त त्यो दिनलाई बुझिन्छ। सिगान र खिगानमा यति मात्र फरक हो। आन्जन भनेको सुरक्षा भइहाल्यो, सेफ्टी भन्छ नि हामीले त। आन्जन हादा भनेको सुरक्षित हुनु, आन्जन खेयुक भनेको अब सुरक्षाका तालिमहरू के, जस्तै हामी काम गर्दैछौँ, अग्लो ठाउँमा काम गर्दैछौँ, अब अग्लो ठाउँमा काम गर्दा आन्जन ते भन्छ, सेफ्टी बेल्ट भन्छ, त्यो त अनिवार्य लाउनु पर्यो। माथिबाट केही सामान खस्न सक्छ, आन्जन अनिवार्य लाउनु पर्यो। वेल्डिङको काम छ भने त उछिटिन सक्छ, आन्जन मो अथवा चाहिँ हामीले त्यसपछि आन्जन मो अनि त्यही फो आनग्याङ होइन, त्यो कुराहरू युङजप्पोङ भन्छ, तिनीहरू सबै कुरा युङजप्पोङ प्रयोग गर्नलाई युङजप्म्यङ तिनीहरू सबै गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। यसलाई भन्छ आन्जन, सुरक्षाका लागि प्रयोग गर्ने खेयुक तालिमहरूलाई आन्जन खेयुक भन्छ। कम्प्युटर खेयुक कम्प्युटर शिक्षा, कम्प्युटरको तालिम भइहाल्यो। खेयुक नेयोङ भनेको शिक्षाको विषय के को बारेमा तालिम हो त। जस्तै खेयुक तालिम त भन्यो, अब गाउँठाउँमा हामीले यसो ल है तालिम छ, के को बारेमा तालिम छ अरे भनेर सोध्छौँ नि, अनि त्यति बेलामा ए पैसाहरूको बारेमा यो वित्तीय भन्छ, त्यसलाई खुम्यङ खेयुक भन्छ है, वित्तीय तालिम। पैसाको कारोबार, पैसा कसरी जोगाउने, कसरी कमाउने, पैसाले पैसा कसरी कमाउने भन्ने कुराहरूको तालिम दिन्छ भने त्यसलाई खुम्यङ भन्छौँ, खुम्यङ खेयुक भनेर भन्छौँ। अब खेयुक नेयोङ भनेको के छ त विषय होइन, त्यो तालिमको अथवा त्यो प्रशिक्षणको सामग्री के हो, विषय के हो, के को बारेमा तालिम दिने भन्ने कुराहरू है। मेजु भनेको प्रत्येक हप्ता, हरेक हप्ता भएर मे भनेको हरेक भन्ने भइहाल्यो, मेजु भनेर प्रत्येक हप्ता पुरै होला। ल यसलाई चाहिँ फबर्युल नपढेर फमन्युल पढिन्छ है। ब सँगसँगै माथि र आयो भने यसलाई म, यसलाई न पढिन्छ। यो उच्चारणको मिनिङमा पढेको हो। यसलाई अब फमन्युल भन्छ। फमन्युल खेयुक भनेको कानुनी शिक्षा है। जस्तो अब कानुनी शिक्षामा के के गर्न मिल्दैन त कोरियामा गएपछि पनि, जस्तो त्यो ड्राइभिङको केस होस् कानुन, अथवा हामीले कम्पनी छोड्नेको केस होस् कानुन, है, हरेक कुरामा कानुन लाग्छ नि। त्यो कानुनको बारेमा जानकारी दिने चाहिँ फमन्यु खेयुल भइहाल्यो। खेयुक र छिगप पेसा जागिर, सिन्छङ फाम्बप भनेको निवेदन गर्ने तरिका के, जस्तै हामीले के तरिकाले निवेदन गर्छौँ, जस्तै स्कुलमा भर्ना खुल्या बेलामा पनि फोनबाट पनि ल मेरो छोराको भर्ना गरिदिनुहोस् है भनेर भन्न मिल्छ भने त्यो चाहिँ के भयो त एउटा फोनको मार्फतबाट गरिने निवेदन भयो। होइन तपाईँ यहाँ भिजिटै गर्नुपर्छ, यहाँ आउनै पर्छ भने त्यो चाहिँ छिकचप भयो कि प्रत्यक्ष त्यहाँ गएर केही केही पनि इमेलबाट पठाएर हुने चिज पनि हुन्छ। त्यसलाई अब सिन्छङ फाम्बप निवेदन आवेदनको तरिका विधि भन्छ। ल अनि मुनोइ हादा भनेको सोधपुछ गर्नु है। मुनुई भन्छ यसलाई, मुनुई हादा भन्छ। मुनुई हादा भनेको सोधपुछ गर्नु है, सोधपुछ गर्नु, जस्तै कल गरेर केही कुराहरू सोधपुछ गर्नु अथवा त्यहीँ गएर पनि के छ कस्तो छ बुझ्नलाई चाहिँ सोधपुछ गर्ने कुरालाई मुनुई हादा भन्छ। साङदाम हादा परामर्श गर्नु है। साङदामुल फात्ता भन्यो भने परामर्श हामीले पाउनुभयो है। साङदाम हादा भन्यो भने परामर्श गर्ने व्यक्तिलाई भन्छ क्या। साङदामसा भन्छ परामर्श दिने व्यक्ति, अनि साङदामजा भन्छ परामर्श लिने व्यक्ति, पाउने व्यक्ति। यो पाउने व्यक्ति हो, यो दिने व्यक्ति हो है। साङदामसा भनेको परामर्श दिने व्यक्ति, साङदामजा भनेको परामर्श लिने व्यक्ति। अन्य जानकारी म्यच्छिल भनेको कति दिन, यो खासमा म्यच्छिल कताबाट आएको भन्दाखेरिमा म्यतिलबाट म्यच्छिल भएको के, म्यतिललाई ठ्याक्कै भन्नेलाई म्यच्छिल सुनिन्छ नि, यो म्यच्छिल कति दिन यसरी। अब यो म्यतिल नबनेर यही नै म्यच्छिल नै भनिन्छ कि, त्योबाट चाहिँ त्यो त्यस्तो भएको है। मोक्चक उद्देश्य। अनि छुङ खुप्फान भन्यो भने मध्यम तहको मध्यम वर्गको क्लास भनिन्छ कि। छुङ भन्यो भने यस्तो यस्तो हुन्छ, कस्तो हुन्छ यो फान भनेको कक्षा भइहाल्यो, यसरी बुझौँ न है। फान भनेको कक्षा, जस्तो फान छिङ्गु भन्यो भने कक्षाको साथी के फान छिङ्गु। अब यसरी बुझौँ, यो छोगुप भन्छ, छोगुप भनेको बेसिक है, बेसिक भनौँ होइन। त्यसपछि यसलाई छुङ्गुप भन्छ। छुङ्गुप भनेको अलिकति बेसिक होइन, यो चाहिँ बेसिक होइन, अलिकति इन्टरमिडिएट भन्छौँ हामी। इन्टरमिडिएट भनेको हल्का चाहिँ बेसिक भन्दा हल्का अपग्रेड के, बेसिक सकिएको भनौँ न होइन, बेसिक अथवा मध्यम खालको बेसी सकिएको भयो छुङ्गुप। अनि यसलाई खोगुप भन्छ। खोगुप फान भन्यो भने यो चाहिँ अब योलाई भन्छ अब एडभान्स लेभलको के, एडभान्स। यो तिनवटा क्लासहरू लिनु मिल्छ जसरी पनि नभए एउटालाई चाहिँ प्री बेसिक अनि बेसिक र अनि एडभान्स, यसरी बुझ्न सक्छौँ हामीले तिनवटा है। छुङ्गुप फान भन्यो भने बेसिक भनौँ, अनि छोगुप फान भन्यो भने प्री बेसिक भनेर बुझौँ, अनि त्यसपछि गएर अर्को खोगुप फान भन्यो भने त्यो चाहिँ हाई स्तरको एडभान्स लेभलको भनेर बुझौँ। अनि थपिक भन्यो भने टपिक भइहाल्यो होइन, थपिक भनेको टपिक बुझ्नुहुन्छ। यो कोरिया भाषा पढाउने टिचरले पनि टपिक गरेको चाहिँ हुनुपर्छ क्या, टपिक 3 4 5 6 सम्म हुन्छ। अब कतिपय तपाईँहरूले कतिपय टिचरको बुकहरू पछाडि यसो हेर्नुहुन्छ भने टपिक लेभल 6 गरेको, टपिक लेभल 5 गरेको, विश्व भाषाबाट पढेको भनेर यसो टिचरको त्यहाँ डिटेल लेखा हुन्छ नि। त्यो टपिक भनेको चाहिँ कोरियन भाषाको परीक्षा नै दिने हो कि, कोरियन भाषाको एउटा भाषा अपग्रेड गर्ने, भाषा लेभल पास गर्ने एउटा अपग्रेड गर्ने परीक्षा टपिक भन्छ। अब यो चाहिँ कोरियन भाषा परीक्षा टपिक भन्यो भने इपिएस टपिक भन्छ नि, हाम्रो बुकको बाहिर पनि इपिएस टपिक लेखा हुन्छ। यो इपिएस टपिकै यही हो है, परीक्षा दिनलाई पढिने कक्षाहरू भयो। वे भनेको किन, वे भनेको किन, छामकानमान केही समयको लागि एकैछिन भन्न खोजेको है छामकानमान। अनि सुअबुल थुत्ता, खासमा क्लास सुन्नु नभएर क्लास लिनुहुन्छ क्या, सुअबुल थुत्ता अथवा यस्तो हुन्छ क्या, सुअबुललाई चाहिँ थुत्ता भन्छ जहिले पनि, यसो हामीले लिने कुरा क्या त्यो है, सुअबुल थुत्ता। अनि यो अर्को यो छ तपाईँको खेयुक, खेयुक जहिले पनि फात्ता है, खेयुगुल फात्ता, ल लिने मान्छेको लागि। अब म एउटा स्टुडेन्ट छु भने मेरो लागि सुअबुल जहिले पनि थुत्ता, खेयुगुल जहिले पनि फात्ता भयो म स्टुडेन्टको लागि है, स्टुडेन्टको लागि भयो म। अब टिचरको लागि भने सुअबुल आधा खेयुगुल आधा, दुइटै आधा आधा भयो कि हो, त्यो चिज चाहिँ बुझ्नलाई। स्टुडेन्टको लागि भयो भने थुत्ता, सुअब चाहिँ थुत्ता अनि खेयुक चाहिँ फात्ता। ल त्यसपछि अर्को हेरौँ त यहाँ, छाओन भन्छ, छाओन फोङसारुल आधा भनेको, छाओन भनेको आफैले, फोङसारुल आधा भनेको सेवा गर्नु, आफैले सेवा गर्नु भनेको अब स्वयं सेवा गर्नु है, स्वयं सेवा गर्नु, आफैले सेवा गर्नु। छामगा भनेको सहभागिता, थेसाङ भनेको लक्षित। अब छामगा थेसाङ भनेको को को व्यक्ति आउन मिल्छ त? जस्तै हाम्रो गाउँघरतिर पाठहरू पढाइन्छ अथवा चाहिँ हाम्रो तालिमहरू गराउने बेलामा को व्यक्ति आउन मिल्छ त? महिला हो कि पुरुष हो, पहिला यो भयो थेसाङ। त्यसपछि कति एज त्यो थेसाङ भयो, त्यो गाउँको हो कि अन्य गाउँको पनि आउन पाउँछ त्यो भयो, अथवा त्यो देशको मात्रै हो कि अन्य देशको पनि आउन पाए त्यो भयो कि लक्षित भनेको त्यस्तो को व्यक्ति आउन पाउँछ त, कस्तो व्यक्ति आउन पाउँछ भन्ने कुरा चाहिँ थेसाङ लक्षितभित्र पर्छ। मुर्यो भनेको निशुल्क, छिल्योरुल फात्ता भनेको निशुल्क उपचारहरू पाउनु है, मुर्यो। अनि त्यसपछि गएर खोङचा अनि मुसाङ, यो तिनटै भनेको निशुल्क, पैसा नलाग्नु है, निशुल्क है, तिनटै पैसा नलाग्नु भनेको। साङदामुल फात्ता परामर्श लिनु। छप्सु भनेको दर्ता हो है, हामी निवेदन भर्ने, आवेदन भर्ने भन्छौँ नि, छप्सु खिगान आवेदन समय भयो। थोङ्यक भनेको यो चाहिँ दोभाषे है, इन्टरप्रेनर भन्छ, यो दोभाषे भनेको भाषा ट्रान्सलेट गर्ने, थोङ्यक फन्यक पनि भन्छ, हेसक पनि भन्छ। ल यो तिनटै भनेको दोभाषे भनेको दुईवटा भाषा। जस्तै म छु, यो छु, म नेपाली, यहाँ छ एउटा कोरियन, मैले उसले बोलेको कोरियन बुझ्दैन, उसले चाहिँ मैले बोलेको नेपाली बुझ्दैन भने यहाँ बिचमा एउटा मान्छे हुन्छ, यो मान्छेलाई भन्छ थोङ्यक जा है, भाषा ट्रान्सलेट गरिदिने। यसले कोरियनमा बोलेको यसले मलाई नेपालीमा भनिदिन्छ, मैले नेपालीमा बोलेको यसलाई कोरियनमा भनिदिन्छ भने यसलाई भन्छ थोङ्यक आधा है। भाषाहरू ट्रान्सलेट गर्नलाई थोङ्यक आधा, फनेक आधा अथवा हेसक आधा भन्छ। तिनटै भनेको दोभाषे गरिदिनु। अनुवाद भन्छ नि हो, सर्भिस रुल योङ आधा, भाषा ट्रान्सलेट सेवा प्रयोग गर्नु। हिंसा भनेको उत्सव कार्यक्रम, छाम्य आधा भनेको के हो त, कार्यक्रममा सहभागी हुनु, भाग लिनु है, सहभागी हुनु। छाम्य आधा, छामसक आधा, यो सबै चाहिँ के हो त, सहभागी हुनु भने हो। छप्सु फाम्बप आवेदन विधि, अघि चाहिँ सिन्चाङ फाम्बप थियो नि, त्यस्तै हो। कसरी चाहिँ निवेदन गर्ने, कसरी चाहिँ आवेदन गर्ने, कसरी चाहिँ दर्ता गर्ने। सिसाङ मेयोङ भनेको सिसाङ भन्छ, सिसाङ भनेको पुरस्कारको विषय सामग्रीहरू के छ त, पुरस्कार के के दिने पुरस्कार, जस्तै इल्दुङ भन्छ कि, इल्दुङ भनेको फर्स्ट, इदुङ भनेको सेकेन्ड, यो फर्स्ट प्राइज सेकेन्ड प्राइज भनेर भन्छ, त्यसलाई चाहिँ सिसाङ भन्छ कि पुरस्कारको सामग्री। छामगा बुन्या भनेको सहभागी क्षेत्र, कुन क्षेत्रका मान्छेहरू सहभागी हुने भनेको। थल्लिदा भनेको डराउनु अथवा नर्भस हुनु, काँप्नु भन्छ नि हामीले, यो तल्लिदा भनेको कस्तो भन्दाखेरिमा ए म त कस्तो काँपिरहेको छु, थरथर भइरहेको छु भन्छ नि, त्यसलाई भन्छ तल्लिदा है, डराउनु अथवा अलिकति कस्तो हुनु, नर्भस हुनु भनेको खिन्जाङ आधा जस्तै के, खिन्जाङ आधा पनि एकदम के हुन्छ नर्भस हुनु भनेको। खत्ता जुदा ल्याइदिनु, खक्चङ हादा चिन्ता गर्नु, छङ्सु आधा सफा गर्नु, याक्सोगी हित्ता बाचाहरू हुनु है, भेट्ने योजना हुनु भनेको भेट्नलाई मात्रै होइन कि जस योजना हुनु होइन, बाचा हुनु, याक्सोगी हप्ता बाचा नहुनु, हन्जा एक्लै हन्जा चाहिँ बिरामी। थपिक्सियम भनेको टपिकको परीक्षा भइहाल्यो। छिल्यो रुल फात्ता उपचार लिनु पाउनु। छुसक कोरियन चाड एउटा छुसक भइहाल्यो है, 8को महिना 15 गते पर्छ। हेवै भनेको प्रतियोगिता कम्पिटिसन। नोरेजाराङ भन्छ गायन प्रतियोगिता है, नोरे भनेको गीत, नोरेजा गीत गाउने मान्छे, नोरेजाराङ भन्ने गीत गाउने कम्पिटिसन है, गायन प्रतियोगिता भन्छ। एन्सुभादा अभ्यास गर्नु, प्रयास गर्नु, एन्सुभादा। अन्जे कहिले है। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली भन्छ, यसरी आएको। खोयोङ हादा भनेको रोजगार दिनु, हगा हादा भनेको अनुमति दिनु, छेदो भनेको के हो त प्रणाली है, यसरी आएको। ल खोयोङ हगाजे है, रोजगार अनुमति प्रणाली यसरी आएको के है, रोजगार अनुमति प्रणाली, इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ इङ्ग्लिसमा चाहिँ। अब इपकुक भनेको, इपकुक भनेपछि इप भनेको भित्र है, त्यसपछि गएर कुक भन्यो भने देश, अब देशभित्र प्रवेश गर्नलाई इपकुक हादा भन्छ है त्यो। अनि अर्को पनि छ प्रवेश गर्नलाई इप्चाङ हादा पनि भन्छ। यो चाहिँ तपाईँहरूको कार्यक्रममा प्रवेश गर्नु, सहभागी हुनु अथवा दुलाहा दुलैहरू मण्डपमा चाहिँ बेहुला बेहुली जानलाई इप्चाङ हादा भन्छ कि।
है, अथवा प्रवेश गर्नु भनेर बुझौँ यो इप्चाङ चाहिँ। अनि यो तपाईँहरूले इप्चाङ गोन भनेर सुन्नुभयो होला, यो प्रवेश टिकट भनेको के तपाईँहरू कहीँ छिर्नको लागि टिकट चाहिन्छ, इप्चाङ वान भन्छ त्यसलाई है, इप्चाङ गोन भनेको। अब यो इप्चाङ हादा चाहिँ पनि प्रवेश गर्नु, इप्कुक हादा पनि प्रवेश गर्नु, तर इप्कुक हादा चाहिँ देश प्रवेश गर्नु है, देश प्रवेश गर्नु। खोयोङ हादा रोजगारी दिनु, अनि त्यसपछि गएर हामीले छुई अप हादा भनेको रोजगार गर्नु है, छुई अप र छुई अप हादा है, छुई अप हादा। सा अप भनेको कम्पनी हो, जू भनेको कम्पनी चलाउने मान्छे, अब कम्पनीको मालिक भयो है। यसलाई चाहिँ खोयोङजा पनि भन्न मिल्छ है हामीले, खोयोङजा भनेको पनि रोजगार दिने व्यक्ति नै हो, खोयोङजा अथवा साहबजू भनेको मालिक भइहाल्यो हाम्रो है। अनि अन भनेको भाषा, सोदोङ भनेको सञ्चार, भाषाको सञ्चार भन्छौँ नि, भाषाहरू आदान प्रदान गर्ने, भाषा सञ्चालन गर्ने। छेर्यो आधा बसोबास गर्नु, छेगोङ आधा उपलब्ध गराउनु, प्रदान गर्नु। खोयोङ नदोङबु भनेको श्रम मन्त्रालय हो है, नदोङबु भनेको श्रम तथा रोजगार मन्त्रालय भन्छ यसलाई चाहिँ है, खोयोङ नदोङबु भनेको श्रम तथा रोजगार मन्त्रालय। हाङ्गुक सानप इल्यक खुङदान भनेको कोरियन संसाधन श्रम विकास केन्द्र, कोरियन संसाधन श्रम विकास केन्द्र मानव संसाधन केन्द्र हो कि खासमा, ह्युमन रिसोर्सेस भन्छ, मानव संसाधन केन्द्र। ल मानव संसाधन केन्द्र है, यो चाहिँ एचआरडी कोरिया, एचआरडी भन्छ ह्युमन रिसोर्सेस डेभलपमेन्ट, अनि त्यसपछि गएर के भनेको कोरिया है, एचआरडी कोरिया चाहिँ हाङ्गुक सानप इल्यक खुङदान भन्दो रहेछ। अनि सल्लिप हादा भनेको चाहिँ यसलाई चाहिँ स्थापना गर्नु है, सल्लिप हादा भनेको स्थापना गर्नु। अनि छक्कुम भनेको अनुकूलन भनेको है, छक्कुम भनेको हामीले अनुकूल भन्छ नि अलिकति होइन, अलिकति घुलमिल हुन सक्ने अनुकूल भनेको। ठक्ता भनेको अनुभव गर्नु अथवा भोग्नु है, ठक्ता भनेको भोग्नु अनुभव गर्नु। अनि नोङछोन छियक भनेको ग्रामीण क्षेत्र, अलिकति गाउँले क्षेत्र भन्छौँ कि, यो नोङछोन भनेको गाउँले क्षेत्र, ग्रामीण क्षेत्र। अनि छुङसो थोसी साना तथा मध्यम, छुङ भनेको मध्यम, सो भनेको साना, थोसी भनेको सहर, अनि खे थोसी भनेको ठुला सहर है, पहिला पनि हामीले पढिसकेका छौँ। अनि छेर्यो छकिदा भनेको सङ्गठित हुनु एउटा है, सङ्गठन बनाउनु एउटा होइन, सङ्गठन गर्नु भन्छ नि त्यसलाई, सङ्गठित हुनु। अनि हिविल चकिदा भनेको प्रभावकारी हुनु। अनि खुनिक भनेको चाहिँ सरी खोनिक भनेको यसलाई चाहिँ अधिकार तथा हित भनेर भन्छ हामीले है, यो खोनिक भनेको चाहिँ हित। ल फोहो हादा सुरक्षा गर्नु, रक्षा गर्नु, जसलाई छिखिदा पनि भन्छौँ हामीले। साहोए समाज भइहाल्यो। साहोए जक भन्यो भने सामाजिक भन्ने अर्थ दिन्छ। आन्जन माङ भनेको सुरक्षा प्रणाली, एउटा जाली भनेकै सुरक्षाको जाली हो भन्नुको मतलब सुरक्षा प्रणाली है। आन्जन माङ भनेको एउटा सुरक्षाको प्रणाली सेफ्टीको लागि। अनि खुचुक भनेको स्थापना निर्माण। अनि कुजुनी निरन्तर, खेसोक भनेको छिसोक एनसोक भन्छ नि, यो तिनवटा भन्थ्यौँ, अहिले चाहिँ कुजुनी आयो, निरन्तर कन्टिन्यू। खाइङ हादा विभिन्न हुनु, खुग्यङ अवलोकन गर्नु, होल्लेन भनेको तालिम भइहाल्यो। ओनहादा चाहनु है, कोसिकता जस्तै हो। अनि छुक्खा खोङ्यन भन्छ बधाई कार्यक्रम, यो खोङ्यन भनेको चाहिँ समारोह भन्ने हुन्छ खासमा, समारोह भन्छ, समारोहको मतलब कार्यक्रम भइहाल्यो। नोरे थेवे गायन प्रतियोगिता, अघि हाम्रो नोरेजा राङ आएको थियो एउटै हो। छुक्कु ख्याङ्गी फुटबल प्रतियोगिता, मुनुवा खोङ्लेन सांस्कृतिक प्रस्तुति कार्यक्रम, चुक्चे महोत्सवहरू, सापजाङ कार्यस्थल मुन्जे समस्या, आल्दा जान्नु बुझ्नु है। सुअब छाङ्सो क्लासको स्थान, सुअब नेउ क्लासको विषय के को बारेमा हो, सुअब ठिकान भनेको क्लासको चाहिँ के त अवधि, सुअब सिगान कक्षाको समय के हो। अनि खेयुक नाल्चा तालिमको मिति कहिले, खेयुक हाता तालिम दिनु, छुमुल छुदा डान्स गर्नु नाच्नु, छुम भनेको नाच मात्रै, मुर्यो छिल्यो निशुल्क उपचार, थोङ्योग सर्भिस हो, अनुवाद सेवा अथवा दोभाषे, दोभाषे सेवा दोभाषे सर्भिस भनेको हो। यो थियो हाम्रो च्याप्टर 25 को मिनिङ। अब हामी च्याप्टर 25 हेर्छौँ है त। र उ र मैले भनिहालेँ मोक्चक एउटा इदोङ हान्नु जानै आउने के को मोक्चक हो त हाम्रो, किन हो त उद्देश्य जाने र आउने काम किन गर्छ भन्दाखेरिमा यो गर्न जान्छु, यो गर्न आउँछु, यो गर्न धाउँछु, यति कुरा मात्रै र उ र हो है। के छ त उद्देश्य, किन यताउता गर्छौ भन्दाखेरिमा किन जान्छौ, किन आउँछौ, किन धाउँछौ भन्दाखेरिमा ट्याक्क चाहिँ के हुनु पर्यो, उद्देश्य आउनु पर्यो, त्यही हो र उर भनेको है। र उर चाहिँ थोङसाए खोज्छ इदोङ हानुन पर्पोज के एउटा हैन, मोमेन्ट गर्ने पर्पोज मोक्चकलाई नाथानेन्दा जनाउँछ भनेको। फाचिम भएको बेलामा उर, फाचिम छैन र र फाचिम छ भने सिधै र लाउने, मक्ताको मगुर खान, फे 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 उदाको फे उर सिक्न, मान्दुल्लाको मान्दुल्ल बनाउन। मिनमी औँसी साङदामुल फादुर पाउन, उद्देश्य के छ? साङदाम पाउन। के गर्छ? साङदाम सेन्टरे खासुन्दा गयो रे। यही हो, लास्टमा खादा हुँदा आउनै पर्यो यिनी है। फारासिनुन हाङ्गुकरुल फेउर के गर्न? कोरियन भाषा सिक्न कहाँ जान्छ? सेन्टरमा धाउँछ। नेरुन भोलि चाहिँ एकवान मान्दुल्ल पासपोर्ट बनाउन उद्देश्य के छ? पासपोर्ट बनाउन कहाँ जान्छौ? पासपोर्ट किन जान्छौ? पासपोर्ट बनाउन के। सिछङ भनेको सिटीहरूलाई नगरपालिका भन्छौँ हामी, नगरपालिका छैन, नगरपालिका वडापालिका छैन, वडापालिका नभयो अब महानगरपालिका के छ पालिका हैन। सिछङे खाया हो, किन जानुपर्छ? पासपोर्ट बनाउन। यो हो क्या मोक्चको उद्देश्य, यताउता धाउनुको उद्देश्य भनेर भनेको है। अनि यतापट्टि अर्को चाहिँ रेगो उरेगो र र उरलाई कम्पेरिजन गर्दैछ थोरै, यसलाई भएको हेरौँ टिपमा। र उरको थुए पछाडि खादा ओदा थानिदा वा खाची जस्ता इदोङ चाहिँ चलायमान है, चल्ने नाथानेनुन थोङसामान क्रियामा मात्रै ओल्सु इनुन्दे आउन सक्छन् है, क्रिया मात्रै आउन सक्छन् खादा ओदा थानिदा जस्ता भने। इहे ल फिए, त्यसको तुलनामा चाहिँ रेगो उरेगो मोदुन जस्ता सुकै सबै थोङसा र हाम्के सुलसुसिन्दा सँगै प्रयोग गर्न मिल्छ भने के। अब भनेको हेर्नुहोस् है, र उर लगाउने हो भने हामीले पछाडि कि खादा कि ओदा कि थानिदा जस्ता क्रियामा मात्रै हुनै पर्यो। पछाडि यस्ता इदोङ छ भने र उर लाउनु पायो होइन, पछाडि जेसुकै छ भने पनि त्यति बेला हामीले र उरको सट्टामा के लाउनु पायो? रेगो उरेगो लाउन पायो। अनि अर्को कुरा भनेको र उरलाई हामीले जुनसुकै पर्सनमा पनि लाउन पायो कि राम भात खान जान्छ, हामी भात खान जान्छौँ, म भात खान जान्छु, जे पनि भन्न पायो। तर रेगो उरेगो राम भात खाने विचारले बजार जान्छ भन्न पाइएन कि। यो आफ्नो लागि पर्सनलको लागि, यो सबैको लागि भयो। अनि र उर लाउनलाई पछाडि खादा ओदा हुनै पर्यो। रेगो र उरेगोमा जुनसुकै टेन्समा जुनसुकै भवमा पनि लाउन पायो। जस्तै हाबुल मगुरेगो भात खाने विचारले सोनुल शिष्य हातमा। ए अब नेपालीमा त दुइटै मिल्छ, भात खाने विचारले हात धोए मिल्यो, भात खान हात धोए मिल्यो के। तर यहाँ के छ? मगु र अनि पछाडि सित्ता भन्ने भवमा इन्डिङ भएको छ, त्यही भएर मिल्दैन। अब फाबुल मगु र अनि त्यसपछि सिक्ताङे खासयो भनेको भए दुइटै मिल्थ्यो कि। फाबुल मगुरेको सिक्ताङे खासयो, फाबुल मगु र सिक्ताङे खासयो, दुइटै मिल्थ्यो। यति कुराहरू बुझ्नु पर्यो। पछाडि यो सित्ता भनेको धुनु सिसयोबाट अथवा सिसयो भएको भएर मिलेन, किन मिलेन भन्ने कुराहरू बुझिहाल्नु पर्यो। ल ल यतापट्टि हेरौँ। आल्माजुन गसुल खोल्ला मुन्जाङुल वान्सङासिया भनेको छ। हाङ्गुक होएसा इरादा कोरियन कम्पनीमा इरादा काम गर्नु, टेलिभिजनुल फोदा टिभी हेर्नु, फेथुमेन्थनुल सिधा ब्याडमिन्टन खेल्नु, फम्न्यु खेउगुल फात्ता कानुनी तालिम पाउनु। अब हाङ्गुके खायो कोरिया, टिभी हेर्न कोरिया जान्छ? जाँदैन। ब्याडमिन्टन खेल्न जाँदैन। के गर्न? कोरियन कम्पनीमा काम गर्न, इराहा र काम गर्न हाङ्गुके खायो कोरियामा जान्छु। अब युगेसिलमा जाने, ब्याडमिन्टन खेल्न मिल्दैन, तालिम लिन मिल्दैन, यो भइसक्यो भने अब टेलिभिजनुल फोदाबाट फोर है, टिभी हेर्न युगेसिरे खायो। त्यसपछि खोङ्गोने खायो, पार्कमा जाने किन, तालिम लिन मिल्छ? मिल्दैन भने चाहिँ के हो? बेतुमिन्तनुल छिदाबाट छिर खोङ्गोने खायो। पछाडि खाँदा त यति हो कि बुझ्नु पर्ने। अब तपाईँ यहाँ चाहिँ इरहार्यगो बनाउनु छ भने ठिक छ, तर हामीले मेन यहाँ के पढ्दैछौँ? र उ र पढ्ने भएकोले र उ र मात्रै युज गर्ने। अब सेन्थरे खायो भने चाहिँ अब के गर्न? फम्न्यु खेयुगुल फात्ताबाट फादुर सेन्थरे खायो, सेन्थरे खायो, बस यति गरेर पनि सकियो र उ र युज गर्ने भनेको। र यहाँ तलपट्टि फोगियो खाची थेवाए बस्यो भनेको छ। फोगीमा कम्प्युटर सुअप सिन्चङ आधा छ। अतके वसे सयो के कति कामले पाल्नुभयो आउनुभयो। कम्प्युटर सुअबुल सिन्चङ हार वासुनिदा बनाए जस्तै अतके वसे सयो हाङ्गो करुल फे उ र वासुनिदा अतक्के वसेसयो छिक भोल्यनुल सिन्छङहार वासुम्निदा। अतक्के वसेसयो हमन्यु खेगुल फादुर वासुम्निदा, साङदामुल फादुर वासुम्निदा। जे यहाँ बनाएको छ त्यति बनाए भइहाल्यो, टेन्सनै लिनु र। थेवा एक पनि यहाँ दिउँ। थेवा एकमा हेरौँ त, छिक्कोन कर्मचारी फुवाङका कुराकानी छन्। अब के छ कुराकानी हेरौँ। अब काल्दा यहाँ बसेर हाम्रो होइन, ल हेरौँ। ल 안녕하세요, नमस्ते, अतक्के वसेसयो, के कति कामले पाल्नुभयो भन्दैछ है। के कति कामले पाल्नुभयो। 안녕하세요, नमस्ते, के कति कामले पाल्नुभयो। 한국어 수업을 신청하러 왔는데요। के गरेको म कोरियन भाषाको जो क्लास छ त्यो क्लासको निवेदन गर्न आएको थिएँ। 지금 अहिले 신청 기간 이지요। यो नाउन प्लस जियो अथवा इजियो भनेको होइन र भनेर सोधेको के कन्फर्मेसन हो है, रिकन्फर्म गर्नु थाहा भएकै कुरा हुन्छ, त्यसलाई एकचोटि के गर्नु त रिकन्फर्म गर्नु। जस्तै मैले अस्ति पनि तपाईँहरूलाई भने यो जियो पढ्ने बेलामा कोही मान्छे खाना खाँदैछ भने हामी गएर ए खाना खाँदै हो होइन र, खाना खाँदै होइन र भनेर सोध्छौँ। अब ब्याग भिरेको छ, स्कुल जाँदैछ, ए स्कुल जान लाग्यो होइन र, यो कन्फर्मेसन हो कि रिकन्फर्मेसन गर्नलाई हो। सेम यही कुरा उसलाई थाहा छ अहिले सिन्चङको समय चल्दैछ भनेर थाहा हुँदा हुँदै पनि के भन्छ, छिगुम सिन्छन खिगानी जियो, अहिले यो निवेदनको समय चलिरहेको पिरियड छ होइन र भन्छ। ने मात्सुम्निदा, हजुर मिल्यो है मिल्यो। ल हान यी क्लास यरगे इन्नुन्दे, कोट क्लासहरू हाम्रो क्लासेसहरू त धेरै धेरै लेभलका छन्। जस्तै कस्तो लेभलको चाहियो तपाईँलाई भनेको छ। अनुफान एस खोङ्बु हागो सिक भयो। कोरियन भाषै हो भने पनि तपाईँलाई बेसिक चाहियो कि एडभान्स चाहियो भनेर तपाईँलाई इन्स्टिच्युटमा पनि सोध्छन्, थाहा होला तपाईँलाई। जानुभयो म कोरियन भाषाको बारेमा बुझ्न आउँ भन्नु भने ए बेसिक चाहियो कि एडभान्स चाहियो कि ग्रामरदेखि चाहियो भन्छ। हो त्यही कुराहरू धेरै कोठाहरू धेरै हाम्रो क्लासेसहरू छ। तपाईँलाई चाहिँ कुन क्लासमा पढ्न चाहनुहुन्छ भन्दैछ। छुङ्गु फान हागो भन्छ। छुङ्गु फान भनेको इन्टरमिडिएट भन्छ, बिचै लेभलको के होइन, इन्टरमिडिएट हागो र थोपिक फान टपिकको क्लासहरू थाहा दुइटै सिन्चाङ हाल्छु इसो दुइटै गर्न सकिन्छ भन्दैछ। म टपिक पनि पढ्छु रे, अर्को चाहिँ म ग्रामरदेखि पनि पढ्छु भन्ने जस्ता कुरा गर्यो। त्यसपछि हान फान मान एउटा कक्षा मात्रै सिन्चाङ हाल्छु हो। हो लाटाले केरा पाएपछि बोक्रेसम्म चबाए जस्तो नगर भने, म त दुइटै क्लास लिन्छु भन्नलाई होइन, एउटा क्लास मात्रै लिन मिल्छ भन्यो। अनि त्यही भएर ई बन ए यो चोटिमा छुङ्गुप फानेस खङ्बु हागो थाउमे थपिगुल सिन्चाङ आस्यो। अब यो चोटि तपाईँ इन्टरमिडिएट पढिदिनुहोस् अथवा ग्रामरदेखि पढिदिनुहोस्, अर्को क्लास पनि फेरि हुन्छ, त्यति बेलामा तपाईँ टपिक लेभलको पढ्नुहोला भनेर अथवा टपिक लेभलको लागि निवेदन गर्नुहोला भनेर भन्दैछ। खुरम त्यसो भने छुङ्गुप फान सिन्चाङ हाल्क्यो, त्यसो भने म इन्टरमिडिएट क्लास के गर्नेछु, सिन्चाङ गर्नेछु। खामसामिदा धन्यवाद भनेर। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। तर यो गाह्रो तब हुन्छ जब 39-40 लिसनिङमा आएर चारवटा अप्सन आउँछन्। त्यसको लागि धेरैभन्दा धेरै सुन्नु पर्यो, धेरैभन्दा धेरै यहाँ पढ्नु पर्यो है। ल जवाब दिनुहोस् भनेको छ फुवाङ सिनुन वे योगी ए वासुनिदा अथवा वासयो। यहाँ फुवाङजी चाहिँ यहाँ किन आउनुभएको, किन आउनुभएको रहेछ, हाङ्गुक सुअप है, कोरियन भाषाको सुअप सिन्छङ हारेको भन्नुहुन्थे अथवा वासुनिदा भनेर भन्दा भइहाल्यो है। फुवाङ सिनुन अनुफान, अनुफान भनेको कुन फान भनेको, अब हामीले खासमा अनु भनेर देश मात्रै भनेर बुझ्थ्यौँ भने यहाँ अनु भनेर अब एक कुन भनेर पनि बुझ्यौँ। अब अनुफान भनेको कुन क्लासतिर र कस्तो क्लास चाहिँ सिन्छङ हारेको यो गर्ने विचार गर्यो, छुङ्गुप फान होइन त, छुङ्गुप फान इन्टरमिडिएट टाइपको चाहिँ सिन्छङ हारेको यो गर्ने विचार छ भनेको है। ल छेसी गरेको फेभेन छ, त्यसलाई चाहिँ प्रयोग गर्ने, अघिको जस्तै थियो बनाउने। यसलाई हेरौँ, अतक्के वसयो के कति कामले आउनुभयो, हाङ्गुक सुअबुल सिन्छङ हारा वासयो। कोरियन भाषाको निवेदन, कोरियन भाषा क्लासको निवेदन गर्न आएको थिएँ। ने खुरम छामकानमान खिदारी सेयो है, एकैछिन के गर्नुहोस्, पर्खिनुहोस्, यो सक्यो। अब हामीले यसलाई बनाउनु पर्ने। अतक्के वसयो आन्जन खेगुल फादु र वासुनिदा। यो के गर्नु त, आन्जन खेगुल लिन आयो भन्यो। खुरम ने खुरम त्यसो भने सिनमुन चुङ्गुल छुसेयो, के भन्नु त परिचय पत्र दिनुहोस् भनेर भन्यो। हो यसरी गराउँदा भइहाल्यो है। ओके, यो चिज पनि भइहाल्यो। अब यो फारम उच्चारणमा अब हामीले यो त हामीले हिजै पढिसक्यौँ, तल आएको कुनै पनि तल आएको फाच्चिमसँग माथि भोबेल ठोक्यो भने तलको फाचिमको माथि सेम उच्चारण गरिन्छ, त्यही ओरिजिनलै उच्चारण गरिन्छ भनेर पढे हौँ। त्यस्तो केही पनि टेन्सन हुँदैन। छिकप भनेको पेसा भइहाल्यो होइन। अनि मोक्योक पढ्यो, अब यसलाई के पढ्यो? मोक्योक पढ्यो। मोक्योक भनेको चाहिँ नुहाउनु है। मोक्योक भनेको स्यावा भनेको के हो त? नुहाउनु भयो मोक्योक र स्यावा। हाङ्गुको कोरियन क्लास उमाक सङ्गीत भइहाल्यो। यो खुमयन भनेको चाहिँ धुम्रपान निषेध, नो स्मोकिङ भनेको है, नो स्मोकिङ खुमयन। अनि हुब्यन भनेको स्मोकिङ, हुब्यन भन्यो भने स्मोकिङ, स्मोकिङ जोन भन्यो भने हुब्यन भनेर लेखा हुन्छ, त्यो चाहिँ ग्रिनमा हुन्छ तपाईँहरूको। अनि खुम्यन भन्यो भने चुरोटको त्यो चित्र बनाएर रातोले बिचबाट काटेको हुन्छ, त्यसलाई चाहिँ खुम्यन भन्छ। अनि ह्वान्याङ भनेको स्वागत है, ह्वान्याङ हाम्निदा भन्छ क्या। तपाईँहरू नयाँ कम्पनीमा जानु भने नयाँ कम्पनीमा मान्छे आयो भने ह्वान्याङ हाम्निदा भन्छ, त्यो चाहिँ स्वागत गरेको, welcome गरेको। अनि फोकुम फाप भनेको फोक्ता भनेको भुट्नु, अनि फोकुम भनेको भुटेको, फाप भनेको भात, अब भुटेको भात भनेर बुझ्दा पाइहाल्यो है। फोकुम फाप भनेको भुटेको भात। अनि अरुम भनेको बरफ है, बरफलाई चाहिँ अरुम भन्छ कि। यो पुरानो बुक पढेको मान्छेले त थाहा छ। फुलकुची तुयसयो अरुम चम पाल्ली खाँदै त ओस्यो भन्छ कि त्यो आगोको झिल्काले ऊ छिटो पोलियो, बरफ ल्याएर छिटो छिटो सेकाउनु पर्यो भनेर भन्थ्यो। तपाईँहरूलाई पुरानो बुक पढ्नु भयो भने थाहा छ, त्यो अरुम भनेको बरफलाई भन्छ है। हो, यो थियो हाम्रो आजको क्लास। अब भोलि हाम्रो अफि दुईलाई हामीले सर हेर्नेछौँ। त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ होइन।